आजको अन्डर 22 र अन्डर 19 गेम चाहिँ यहीँ हुन गइरहेको छ है। यहाँ वेइङ मेडिकलको लाइन यहाँ लागिरहेछ केटाहरू बिहानदेखिकै। हाम्रो भाइ चाहिँ ऊ पर छ, पर गफ हान्दैछ जस्तो छ है केटाहरूसँग। भाइ चाहिँ एक्लै एक्लै लागिरहेछ। ल है, ल है। केटाहरू चाहिँ फर्ममा छ सबैजना, तर लाइन लागेको छ। अर्को यस्तो छ, कहिले पालो आउने हो भाइहरू? खतरा छ है, भेन्यू चाहिँ खतरा छ है आजको।
ओपन अन्डर 22 राष्ट्रिय बक्सिङ प्रतियोगिता हुँदैछ। सम्पूर्ण नगरवासी खेल प्रेमीहरूलाई बक्सिङ खेलको मनोरञ्जन लिनुहुन हार्दिक आमन्त्रण गर्दछौँ। स्थान हेटौँडा 4 पारिजात पथ, कभर हल। समय दिनको 1 बजेदेखि। प्रवेश निःशुल्क। विशेष सहयोग प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश। आयोजक मकवानपुर जिल्ला बक्सिङ सङ्घ। प्रायोजक हेटौँडा स्कुल अफ म्यानेजमेन्ट। सहप्रायोजक जेनेट हेटौँडा सिटी कलेज। हाम्रो यस सुन्दर नगरी हेटौँडामा अल नेपाल ओपन अन्डर 22 राष्ट्रिय बक्सिङ प्रतियोगिता हुँदैछ। सम्पूर्ण नगरवासी खेल प्रेमीहरूलाई बक्सिङ खेलको मनोरञ्जन लिनुहुन हार्दिक आमन्त्रण गर्दछौँ। स्थान हेटौँडा 4 पारिजात पथ, कभर हल। समय दिनको 1 बजेदेखि। प्रवेश
अहिले वेट कति आउँछ जस्तो लागिरहेछ?
प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश। आयोजक मकवानपुर जिल्ला बक्सिङ सङ्घ। प्रायोजक हेटौँडा स्कुल अफ म्यानेजमेन्ट।
मिल्छ कि मिल्दैन अहिले?
सहप्रायोजक जेनेट हेटौँडा सिटी कलेज।
ओभर रहेछ त भाइ प्रमोसन त यार।
त्यही सुन्दैछु दाइ।
I of the tiger है।
बक्सिङ, बक्सिङ, बक्सिङ। हाम्रो यस सुन्दर नगरी हेटौँडामा अल नेपाल ओपन अन्डर 22 राष्ट्रिय बक्सिङ।
ए, केटाहरू चाहिँ भर्खर आइपुग्यो। ल्याउनु भयो दाइ, भर्खर बिर्सेको। अहिले पनि त्यस्तै छु भने। झन् यङ हो भाइ, खै हेरौँ त।
दारी काटेको थियो क्या यो।
आम्मा, कस्तो।
अन्डर 22 नै हो दिदी, दारी नै आउँदैन। पोखराबाट आउँदै।
ए भाइको हेर्नु।
यो फाइट नाइटमा
ए।
एलेक्सले भनेको उल्टा लाग्यो यस्तो हो, यता
उल्टो भयो अरे भाइ।
होइन, उसले को हो भनेर यसो हेरोस् न अरे।
ए, एफर्ट लाओस् अरे क्या यसरी। यसरी, अरे को यो? यसरी मेहनत गर्नु पर्यो उसलाई हेर्नुलाई क्या। राम्रो छ। लाइन चाहिँ यत्तिको छ है यहाँ। कति टाइम लाग्ला त भाइ, कति टाइम लाग्ला हौ अब?
टाइम?
तर अलिक छिटै सक्यो यार, अघि आउनु कत्रो लाग्यो।
अँ, केटाहरू ल्याम्मै सर्यो त। भित्र। छिरेल भाइ यताबाट। केटाहरू यहाँ रहेछ। यो। यहाँ हुँदैछ वेइङ चाहिँ। नमस्ते।
मेडिकल पनि दामी हुँदैछ। राम्रो टाइममा सुरु गरेर मेडिकल।
है, अन टाइम ट्याक्कै सुरु गर्यो नि त। तर हेर्दा हेर्दै 8 पो बज्न आँटेछ त। केटाहरूको वेट कति भइरहेछ रहेछ अहिले। के छ दाइ अनि? मर्निङ दाइ। ल, हाम्रो भाइ चाहिँ यहाँ डबल लाइन बनाएर सबसे अगाडि आइसकेको छ होइन। ल, प्लान फेल भएको छ हाम्रो एलेक्सको। केटाहरू फेरि back to the line, back to the line. कस्तो भयो फेरि लाइनमा आउँदा?
एकजनाले उता जा भन, फेरि अहिले त।
दामी भएको थियो होइन केटाहरूलाई? ठिक्क अगाडि।
एकचोटि चेक गर्नु पठाउनु पर्छ होला हौ।
वेट उसलाई।
भाइको चाहिँ वेट नआएर साह्रै तनाव भयो। यहाँ तिमी आएको थिएनौ र?
ओ भाइ, यहाँ मसाईलाई चेक गर्नु त भित्र एकचोटि ट्रायल।
यहाँ आएको थिएनौ र? यहाँ यो एरिनामा यो आएको थिएन है।
म थिइनँ दाइ। अह, म बुटबलमा चाहिँ थिएँ।
हामीले लास्ट इयर चाहिँ खेलेको हो क्या।
उठेर उठ उठ उठ।
यो भेन्यू पनि राम्रो छ।
यस्तोमा
वेट कट गर्नु क्या त्यति सजिलो छ गाई। यही हो बस, ऊ यहाँ रिङमा खेल्नुभन्दा पनि दुःख चाहिँ यही हो क्या, कसम भनेको वेट कटिङै हो क्या।
टोपी लगा न भाइ, टोपी टोपी लगा।
वेट कटिङ।
टोपी।
वर्ल्ड बक्सिङको रुलले हामीलाई राइट्स दिएको छ। त्यो राइट्सले चाहिँ हामीले तपाईँहरूलाई बुझाउनै पर्छ भन्ने जरुरत छैन। एज क्याटेगोरीमा है, एज क्याटेगोरीमा छ। इलाइटमा चाहिँ हामी दिन्छौँ, तर यो एज क्याटेगोरी हो नि, अन्डर 20 बुझाउनै पर्दैन भनेर देखाएको त। एज क्याटेगोरी हो नि त कुरो, लिमिटेसन छ नि त उसको एज त। एज तपाईँको 22 वर्ष राखिदियो नि त हामीले।
खै त हौ, ल यहाँ आज महेश दाइको यहाँ हाम्रो रेफ्री जजको दारी हुनु हुँदैन अरे।
यति साह्रो बुढा बुढा
रेफ्री जजको दारी हुनु हुँदैन अरे। आइटीले गिद्दी गर्छ, आइटीले गिद्दी गर्छ है। आम्मा कस्तो गिद्दी गरेको विराजले, आम्मा।
अहिले यहाँ काटो भनेदेखिलाई
दाइ माइनस गरिदिन्छ क्या, पोइन्ट माइनस गरिदिन्छ आज। फेरि आइटीले त पोइन्ट माइनस पो गरिदिन्छ त यहाँ त फेरि।
हामी यस्तो
आम्मा, दाइको। ओ, ल, अब गयो है सबै, अब गयो, अब त सबै काट्नै पर्छ, अब त काट्नै पर्छ। ल ल, अब अहिले काटेपछिको देखाउँछु ल। अब काटेपछि त हेरौँ ल। हाम्रो रेफ्री जजको चाहिँ दारी हुनु हुँदैन भनेर रुल बुकमै छ। त्यही भएर हिजो सबै आइटीहरूले पनि यहाँ रिक्वेस्ट गर्नुभएछ दाइलाई, त्यही भएर यो विराजले चाहिँ मेन हानिदिनु आँटेको छ। अब एकछिनमा क्लिन सेभ देखाउँछु।
खसीलाई पिल्स्याएको, पिल्स्याउनु निक्लेको जस्तो।
अन्त के ओभर एट्याक गरेर दाइलाई त कसम त्यो विराजले त।
होइन, युवा बनाइदिनु परेन त नि।
हो नि, हो, पर्यो पर्यो पर्यो।
सबैभन्दा युवा रेफ्री जज होइन?
अँ।
भरे उही नै बुढा क्या रिङमा। सबैभन्दा बुढो देखिने चाहिँ ऊ।
अन्त यङ रेफ्री जज भएपछि त होइन, जेन्टल हुनु पर्यो।
अलिक जेन्टल हुनु परेन? फेरि सबैभन्दा कान्छो रेफ्री जज।
अँ, सबभन्दा कान्छो।
सबैभन्दा बुढो देखिने चाहिँ फेरि। अब के भन्ने?
ल अब एकछिनमा क्लिन सेभ ल।
साँच्ची नै हो।
ल दाइले काटेर आउनुभएको रहेछ।
होइन, भएन,
अलिकति चाहिँ छुटेछ नि त।
सुहाएन क्या दाइ, खोइ छोड्नु दाइ, यहाँ छोड्नु न, यहाँ पनि यत्रो भएछ। होइन दाइ, सुहाएन यो पिटिक्कै।
म अचानकमै गइकन गर्छ अब।
यहाँ सबै कपाल
पोइन्ट आधी मात्रै देला नि त दाइ फेरि।
अलिक अलिक मिलाउनु हुँदैन? सुहाएन त्यो।
ल्याङ ल्याङ नगर दाइ, ढिलो भइसकिसक्यो।
कहाँ हुन्छ हौ ढिलो?
ला, ओइ कति पोइन्ट आउँछ विराज अब? यसरी त अब माइनस हुन्छ कि?
माइनस भइगयो।
ल ठिक छ।
साइड साइडमा अलिअलि मात्र काटेर भएन।
तर अब यतिमा अलिकति ठिक छ।
त्यो उयो ओ महेश त भएन यहाँ, त्यो काट्नु हौ दाइ। हो हौ।
अझै है?
अँ, अझै काट्नुपर्छ।
सो आजको इभेन्ट सुरु, मान्छेहरू त अघिको नकआउट चाहिँ खिच्नु पर्थ्यो क्या है एलेक्स? अघिको नकआउट चाहिँ क्या राम्रो नकआउट हानेको थियो।
नकआउट राम्रो हानेको।
ओ, दियो त हौ।
मेरो भाइ कस्तो लागिरहेछ? हान्नुपर्छ है, हान्नुपर्छ। मा दामी दामी। भाइलाई ह्यान्डसम देखाइरहेछ। यताबाट चाहिँ गोरो देखाउँदो रहेछ। भाइको यसो अब हिँडेको बनाइदिनु पर्यो भनेर। हानिदियो है भाइ, म बाहिर हुन्छु। Come on, Unique. Yes, come on, Unique. Come on, यता। अब भाइको फाइट छ होइन, भाइले अब धोपिहाल्छ होला अपोनेन्टलाई। हजुर? अँ भाइ अहिले काठमाडौँ गएको अनि धरान छोड्दै सक्यो।
के 12 सकेर?
अँ होइन, 10 सकेर।
सो आज चाहिँ एलेक्सको फाइट भएन, आज छैन, भोलि छ सेमी फाइनल। अहिले चाहिँ अब कोठा सोठामा आइसकेको, अब खानासाना खाइसक्यो, सुत्ने। भाइ सुतिरहेछ, यहाँ लाइट चाहिँ खोलेको छ, अब लाइट बार्ने अनि सुत्ने। सो भोलि चाहिँ म एलेक्सको सिधै चेन्ज गरेको, रेडी भएकोदेखि लिएर फाइटको सबै हाल्छु भोलि चाहिँ, फाइटको भिडियोहरू। सो आज चाहिँ यति, आज चाहिँ वेइङ मेडिकल र त्यसै हल्का गेम अनि सक्यो। So good night.